प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेकै दिन राष्ट्रपति सी जिङपिङसँग भेटवार्ता भयो। संघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन पुगेका केपी शर्मा ओलीले थियानमेन स्टेट गेस्ट हाउसमा सी जिङपिङसँग भेटवार्ता गरेका हुन्। त्यसपछि दुवै देशबीच प्रतिनिधिमण्डल स्तरीय बैठक समेत भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिङपिङसँग उठाएका तीन मुख्य विषयहरू: 1. लिपुलेक मार्ग, भारत चीन बीच भएको व्यापारिक सहमतिबारे आपत्ति जनाए। सुगौली सन्धि अनुसार महाकाली पूर्वको भूभाग नेपालको हो भन्ने प्रष्ट अडान राखे। नेपालको भूमि कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिने र अन्य देशको नेपालको भूमि प्रयोगबारे सहमति गर्न नमिल्ने धारणा प्रस्तुत गरे। 2. अवरुद्ध नाका खोल्ने। चीन नेपालबीच हाल रोकिएका व्यापारिक नाका छिटो खोल्न आग्रह गरे। नेपाल विकासमा चीनले गरेको सहयोगको प्रशंसा गर्दै अझै सहकार्य अपेक्षा गरे। बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाहरू छिटो अघि बढाउनु पर्नेमा जोड दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यी मुख्य तीन विषयको अडान राखेपछि चिनिया राष्ट्रपति सी जिङपिङले प्रधानमन्त्रीलाई दिए 5 मुख्य सन्देश। 1. लिपुलेक विवादबारे नेपालले राखेको अडानप्रति चीनको फरक मत छैन, तर निष्कर्ष नेपाल भारत बीचको छलफलबाटै आओस् भन्ने चाहना व्यक्त गरे। 2. अवरुद्ध नाका खोल्ने प्रतिबद्धता, अवरुद्ध भएका व्यापारिक नाका खोल्ने आश्वासन दिए। 3. सीमा व्यापार र आर्थिक सहकार्य, नेपाल चीन बीचको आर्थिक सम्बन्धलाई संस्थागत बनाउन संयन्त्र बनाउने प्रस्ताव गरे। नेपाललाई भूपरिवेष्टित राष्ट्र होइन, ल्यान्ड लिङ्क्ड राष्ट्रका रूपमा विकास भएको हेर्न चाहेको बताए। नेपालको औद्योगिक विकासका लागि सहयोग, चीनमा गुणस्तरीय कृषिजन्य वस्तु निर्यात बढाउन सहयोग गर्ने प्रतिबद्धता जनाए। नेपालको औद्योगिक विकासका लागि आवश्यक सहयोग गर्ने बताए। 5. सूचना प्रविधि र एआई प्रविधि सहयोग, सूचना तथा एआई प्रविधिमा चीनले नेपाललाई सहयोग गर्ने बताए। प्राविधिक तथा ज्ञान आदान प्रदान मार्फत सहकार्य बढाउने इच्छा प्रकट गरे। मान्नै पर्छ, नेपालको एक शक्तिशाली नेता भनौँ या त एसिया अर्थात् विश्वकै शक्तिशाली नेता भनौँ केपी शर्मा ओलीलाई आफ्नो भूमिप्रति यत्तिको अडान राखेर सी जिङपिङसँग आँखामा आँखा जुदाएर हाम्रो लिपुलेक नेपालको भूमि नै हो भन्ने अडान छोडेनन्।